आज हाम्रो तिलिजा भाइको मिटिङ छ क्लब भवनमा। मिटिङको लागि तयारी पुरा भइसकेको छ।
र फेरि यो चाहिँ हाम्रो
यहाँ चाहिँ हाम्रो भूमियाथान लेस्पार उपल्लो बस्तीको यो भुयाथान चाहिँ मर्मत सम्भार गर्नुपर्ने भएकोले हामी तिलिजा भाइ परिवार सम्पूर्ण मिलेर मर्मत गर्ने निर्णय भएको थियो। जसअनुसार आज बैठकमा के के निर्णय हुन्छ म बताउने नै छु। यो चाहिँ भलिबल कोर्ट।
दाजुभाइ तथा दिदीबहिनीहरू, यो गाउँकै तिलजाको के अरे समाजसेवीको तर्फदेखि र तिलजा भाइको तर्फदेखि सबैलाई नमस्कार। के अरे हामीले अब हामी सबैले देखेको कुरा हो, अब यो गाउँमा कान्छी परिवारको तिलजा भाइहरूले मन्दिरहरू बनाए, नौलो किसिमको नमुना मन्दिरहरू बनाउनु भयो। त्यसै फकामी जति छन् उहाँहरूले पनि सत्तल बनाइदिनु भयो। अनि त्यसै गरी फेरि पुन भाइहरूले पनि माथि सरसर्दा ओल्तिर त्यस्तै सत्तल बनाइदिनु भयो। र अझै पनि त्यो खोपीटारको सुबेदारको छोरा कि नाति मिने तिलजा भन्ने उहाँले पनि लो दाइ एउटा जग्गा दिनु पऱ्यो, यो रक्षाबन्धनको दिन यो सरसर्दा पूजा हुँदो रहेछ सधैँ। एकजना ज्योतिषीले भन्नुभएको छ कि मलाई त्यहाँ गएर एउटा सानो त्यो कुटी जस्तो बनाएर त्यसपछि कसै कसैले त जनै लाउँछन्, त्यो जनैको लागि जग्गा दिनु पऱ्यो भन्नुभएको छ। र हुन्छ भाइ, हामी पछि सल्लाह लाउरे मिनाबहादुर भाइ र दाईहरूले कि माथि ससरधारामा खानेपानी धारा बनाउनु भएको छ नि होइन, दाइले बनाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
दाइले बनायो।
र त्यसै सिलसिलामा अब हामी तिलजा भाइ पार्टीले पनि अब यो उपल्लो गाउँको भूमि पूजाको लागि एउटा मन्दिर नबनाइ नहुने आवश्यकता थियो। र त्यही आवश्यकता भएको हुने हुनाले हामी यो 81 साल वैशाख 2 गतेको आम बेलामा सल्लाह गऱ्यौँ कि हामीले भाइपाटीले बनाउने कि नबनाउने, नबनाउने हो भने सरकार पैसामा आउने गरौँ, डेलिगेसन जाने गरौँ, बनाउने हो भने त बनाऊँ, अझै भनौँ भनेर अहिले बेलुका सल्लाह गरौँ भन्नुभयो। र यहीँ बैठक बसेर हामी नरबहादुर दाईको अध्यक्षतामा बैठक बसेर र उपाध्यक्ष ज्ञानबहादुर तिलजाको भाइको समिति निर्माण गऱ्यौँ। र समिति निर्माण गरिसकेपछि बर्खा लाग्यो। बर्खा लागेपछि भदौ असोजतिर बैठक हुनुपर्ने अलिक ढिलै भयो विविध कारणले गर्दा। र अस्ति हामी यो सातौँ महिना 24 गतेका दिन फेरि दोस्रो बैठक बस्यौँ। बस्दाखेरि उपाध्यक्ष ज्ञानबहादुर तिलजाको अध्यक्षतामा बैठक बस्यौँ। बसिसकेपछि हामीले जति पनि हाम्रो दाजुभाइहरू पोखरातिर हुनुहुन्छ उहाँको ड्युटी चाहिँ सबैको डाटामा आएर मोबाइल नम्बरमा आएर त्यसै 27 जनाको चाहिँ यहाँ उपाध्यक्षज्यूले जिम्मा दिएर उहाँले कन्ट्याक्ट गर्ने। अनि कुस्माको लागि चाहिँ लाउरे मिनबहादुर तिलजाज्यूले कुस्मा जति तिलजा भाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कन्ट्याक्ट गरेर सम्पर्क गर्ने, ल हामी यस्तो बनाउँदैछौँ भनेर र त्यसरी जिम्मा दियो। र हाम्रो छोरा सरोज तिलजा र गोपाल तिलजा र रिम्मे भाइ उहाँको पनि भाइ छोरा पर्छ, उहाँ तिनजनाले चाहिँ मिडियामा त्यो प्रचार प्रसार गरिदिने भनेर निर्णय गरेका थियौँ। र आजको बैठक उहाँ उपाध्यक्षज्यूले अध्यक्ष आउनुभएको छैन, तातोपानी गएर अब हामीले सल्लाह गरौँ भनेर भन्नुभएको हजुर, तातोपानी हटाउनु
कहिले आइपुगेको छैन? तातोपानी आइपुगेको छैन।
र त्यसमा चाहिँ कस्तो बनाउने के गर्ने हो, अब के बनाउँदै नबनाउने, बनाएपछि राम्रो भविष्यसम्मको पछिसम्मको लागि नै र तिलजा भाइले यस्तो बनाए चाहिँ भन्ने नाम कसरी राख्ने भन्ने भनेर जग्गाहरू हेरौँ, छलफल गरौँ। त्यसैको लागि म के अरे यो एउटा विधिवत तरिकाले चाहिँ यो लेखिदिएको गर्छु। उपाध्यक्षले केही कुराहरू भन्नु र त्यसपछि सुरु गर्ने के छ त?
सञ्चालक दाजु नरसिंह तिलाजाज्यूलाई यस तिलिजा भाइ परिवारको जो भुइँथान निर्माण समितिका आजका सभाध्यक्ष ज्ञानबहादुर तिलाजाज्यू, के कारणले गल्ती भएको छ, अलिकति बहुमतको कदर जस्तो नि हुन्छ, एकता जस्तो नि हुन्छ, त्यो पनि अलिकति शीर्षमा गएर चाहिँ त्योलाई पनि मध्यनजर आफ्नो भावना प्रकट गर्ने हो। लास्टमा गएर जो प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यूहरूले अनि आजका जो सभा अध्यक्षज्यूहरूले लास्टमा गएर उहाँहरूले चाहिँ कसको बहुमत छ त्यसलाई चाहिँ बहुमत कदर गरेर उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ अन्तिममा। त्यस कारण चाहिँ मेरो विचारमा के भन्न चाहन्छु भने मन्दिरको डिजाइन चाहिँ अघि नै सञ्चालक दाजुले भने चाहिँ अलि नै जम्मा भएर समुद्रै बन्छ, त्यो पानीको थोपा थोपा जस्तै भएर समुद्र बन्ने हो। त्यस्तै प्रकारले चाहिँ हामी चार भाइको नाति पलाती चाहिँ अहिले एकदमै धेरै फैलिएको छ। त्यस कारण चाहिँ सबैले हातेमालो गर्यो भने त्यो मुस्किलको बात छैन। त्यस कारण चाहिँ बनाउने बनाउने चाहिँ मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने या होला ठाउँमा सुनेको छु। त्यस कारण चाहिँ भोलिको दिनमा चाहिँ त्यो मन्दिरलाई चाहिँ ठ्याक्क भित्रको कम्पाउन्ड लगाएर त्यसमा चाहिँ।
गराउनु भयो अध्यक्षमा, गाविस अध्यक्षमा। त्यसपछि हाम्रो दैनिक गरेर काम गरेर गाउँमा उज्यालो पाज्यालो गर्ने हाम्रो क्याप्टन काकाले चाहिँ एक दुई कुराहरू चाहिँ राख्नु चाहिँ अनुरोध गर्दछु।
भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र आजको यस बैठकमा खास गरी मलाई यस कारणले हामी सबै लाइमिली गरेर कोअपरेसनको साथमा त्यो कारबाहीहरू गर्नुपर्छ बाउ। कोअपरेसन छ भने तब मात्र नै हाम्रो घर उज्यालो हुन्छ, हाम्रो परिवारमा उज्यालो हुन्छ। कोअपरेसनको लागि हामी व्यक्तिगतमा त्यस कारणले त्यो चिजलाई मध्यनजर राखेर आफ्नो मेरो सदस्य दाजु अहिले स्वर्गलोकमा छ। मैले जो यो गाउँमा चाहिँ म त्यतिखेर आउँदाखेरि मैले निवेदन के हो, जन औँसु के हो भन्ने चिज मलाई थाहा पनि थिएन। कुनै पनि चिज केसहरू मार्ने चिज कसरी हो भन्ने मलाई थाहा, लेख्नुपर्ने कसरी हो थाहा पनि थिएन। तर मैले एउटा स्वर्गीय कुलमान दाजुदेखि मैले ज्ञान प्राप्त गरेको हो बाउ। र मैले 12 सालको दौरानमा सम्पूर्ण तिलिजा भाइको हिस्ट्री पनि मैले प्राप्त गरेको छु, कोषपाती गरेको छु। तर तपाईँहरूले अहिलेसम्म मलाई कुनै चिजमा हाम्रो तिलिजा भाइको हिस्ट्री के होला, हाम्रो तिलिजा भाइ कसरी फैलिएको, जेठी परेलको लाइन के हो, कान्छी परेलको लाइन के हो भन्ने चिज तपाईँहरूले सायद कसैलाई ज्ञान पनि छैन होला। तर मैले ज्ञान प्राप्त छ, कोही दिनमा तपाईँहरूलाई प्राप्त नै गरौँला मैले भन्ने आशा गर्छु। र यसको बारेमा अनि के भन्छ, हामीमा सबभन्दा ठुलो त मै भन्न चाहन्छु कोअपरेसन हुनुपर्छ बाबु। र अर्को तिसरा नम्बर कुरा यो भुइँथानको बारेमा अनि के भन्छ, भुइँथान बनाउने हो। अनि यसमा अनि के भन्छ, बनाउनुको लागि मेरो विचारमा जातपत्ती ठुलो पनि नबनाउने बाबु, बनाउने हो भने अनि के भन्छ, अनि बनाउने सानो सानो बनाउने, देख्ने लायकको बनाउने। अनि यही मन्दिरको बारे अनि पहिला तपाईँहरूलाई 10 साल पहिलेको कुरा हो, त्यहाँ एउटा थान थियो। मैले यस्तो मेरो भाइहरूमा यस्तो प्रस्ताव राखेँ, जे भए नि यो थान हामीले थानमा चाहिँ थान एउटा मन्दिर बनाऊँ, यो थानको मन्दिर बनाऊँ भनेर मैले भाइहरूमा प्रस्ताव राखेको हो। राख्दाखेरि र यो पहिले थान चाहिँ मेरो जेठाबाजेको सन्तानले बनाएको रहेछन्। र यो मैले त्यतिखेर जेठाबाजेको सन्तानलाई चाहिँ प्रस्ताव पनि राखेको हो, यो थान अनि के भन्छ एउटा मन्दिर बनाउनु पर्यो, हाम्रो जेठाबाजेको सन्तानले बनाउँछौ कि अनि हामी भाइ मिलेर बनाऊँ, यो बनाऊँ मन्दिर एउटा भन्दाखेरि हाम्रो जेठाबाजेको सन्तानले भन्नुभयो जे भए पनि हामी बनाउँछौँ भन्ने उहाँहरूको प्रस्ताव भयो बाउ। र मैले त्यसो भनेको चाहिँ बाउ तपाईँहरूले बनाउनुहोस्, तर ठिक देख्ने लायकको बनाउनुहोस् भनेर भन्नुभयो भनेर मैले छोडिदिएँ। अनि उहाँहरूले बनाउनु भयो, देखभाल पनि भएन, मेन्टेनेन्स पनि भएन। हामीले कुनै पनि चिज बनाउँछ भने त्यो चिजलाई देखभाल गर्नु, मेन्टेनेन्स गर्नु न्याटै जरुरी छ, तब महत्त्व हुन्छ।
त त्यो चिजले तपाईँहरूको नाम चलाइदिन्छ बाबु। जनसेवाको दौरानमा मैले चालु गरिदिएको, अहिलेसम्म स्वच्छता त्यही चल्दैछ, यहाँ गाउँको मेन्टेनेन्स त्यही चल्दैछ। मलाई धेरै शुभकामना दिन चाहन्छु यो कि देशको गाउँको जनताहरूलाई। अनि अहिले यो 15देखि देउरालीसम्म अनि के भन्छ कोही जग्गा ढुङ्गाहरू खुच्चिएको छ होला, कोही जग्गा झारपात फाल्नुपर्छ, कामधेनुको डाँटी ताइलेको डाँडासम्म अनि के भन्छ त्यो बाटोघाटो झार जङ्गल फाल्नु कोही थप्ने खोजिएको हुन्छ। हाम्रो भाइहरूमा कुनै पो बुद्धि आएको छैन, सालमा एकपालि झारा लगाउँ न गएर साफसफाइ गरौँ भन्ने कुनै
यहाँ जाली लगाउनु पर्छ, यता बल्ल आगो आइगर्छ, फेरि त्यो झ्याउ हुन्छ सबै।
के अरे यो हामीले यो पोल्ट्रीमा जाली लगायो नि, यो अहिले दिन हेराउनु जरुरी छैन, मन्दिरको सुर लाग्नुको लागि त
दिन हेराउनु पर्यो, कुन दिनमा चाहिँ कता फर्केर राख्ने के।
यो सम्मिसकेपछि यो सम्मिसकेर।